यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. नमस्कार, म अरुणदेव जाेशी। नेपालमा कम्युनिस्ट पार्टीको विधिवत सुरुवात भएको 2006 सालदेखि हो। त्योभन्दा अगाडि पनि कम्युनिस्ट राजनीतिसँग प्रेरित युवाहरू थिए, तर पार्टीको विधिवत सुरुवात चाहिँ 2006मा मात्र भएको हो। त्यसयता लामो समय बित्यो। त्यस बेलादेखि युवाहरूले नेपालमा कम्युनिस्ट सत्ताको परिकल्पना गरेका थिए र क्रान्तिको परिकल्पना गरेका थिए। क्रान्तिबाट सत्ता आउँछ भन्ने सोच भए पनि अहिलेको अवस्थामा देशमा कम्युनिस्ट सत्ता आएको छ, 2/3 बहुमतको सत्ता आएको छ र पनि त्यो पनि संसदीय पद्धतिबाट नयाँ खालको इतिहास रचिएको छ। संसारमा पहिलोपटक कुनै पनि देशमा राज्यको सत्ता पूर्ण बहुमतका सहित कम्युनिस्ट पार्टीको आउने इतिहास बनाएको छ नेपालले। लामो समय कम्युनिस्ट पार्टीमा लागिरहेका नेताहरूको अहिलेको अवस्थामा के सोच छ त? के अहिलेको कम्युनिस्ट पार्टीको सत्ता साँच्चै नै कम्युनिस्ट पार्टीको सत्ता जस्तो छ? या कम्युनिस्ट पार्टीको सत्ता आइसकेपछि के हुनुपर्थ्यो, के गर्नुपर्थ्यो, के खालका सोचले कम्युनिस्ट पार्टी सत्तामा आउँछन् र त्यो सोच अनुसार अहिले सत्तामा आएको नेपालको कम्युनिस्ट पार्टीले काम गरिरहेको छ छैन? यिनै सन्दर्भमा कुरा गर्न आज हामीले निम्त्याएका छौँ वरिष्ठ कम्युनिस्ट नेता, पूर्व उपप्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री समेत रहनुभएका भरतमाेहन अधिकारीलाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा पनि भने, तपाईँहरू लामो समयदेखि एउटा देशमा कम्युनिस्ट सत्ताको लागि लड्नुभयो, कम्युनिस्टको सत्ता आउनुपर्छ, मजदुरको सत्ता आउनुपर्छ, कामदारहरूको सत्ता आउनुपर्छ भनेर। अहिले 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार छ देशमा, अहिले के सोचिरहनु भएको छ? हुन त बिचमा सानो समयको लागि अल्पमतको सरकारको पनि तपाईँ आफै सहभागी बन्नुभयो, तर अहिले पूर्ण बहुमत सहित कम्युनिस्टको सरकार छ, अहिले कस्तो लागिरहेछ?
अब वास्तवमा ठिकै कुरा उठाउनु, अब नेपालमा कम्युनिस्ट आन्दोलन भनेपछि 7 दशकभन्दा बढीको हो र चाहिँ नि अहिलेको नयाँ अनुभवबाट विश्व परिवेशमा भन्नुहोस् वा तत्कालीन एमालेको 5 महाधिवेशनबाट जननेता मदन भण्डारीको अगुवाईमा जो नयाँ चिन्तन आयो, त्यो सबै दृष्टिकोणबाट चुनावको माध्यमबाट शान्तिपूर्ण तरिकाबाट प्रतिस्पर्धाबाट पनि हामी सत्ता लिन सक्छौँ र सत्तामा ल्याएपछि हामी सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा समाजलाई बदल्न सक्छौँ। चिन्तनमा हामी अगाडि बढ्यौँ। नभन्दा 51 सालमा मनु अधिकारी प्रधानमन्त्री, महानेपाल उप प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी अाेली गृहमन्त्री, म अर्थमन्त्री थिएँ।
गृहमन्त्री, तपाईँ आफू अर्थमन्त्री हुनुहुन्थ्यो,
त्यो सरकारले, जो अल्पमतको सरकार थियो हेर्नुहोस्, त्यो सरकारले 9 महिनामा जे काम गर्यो त्यो अहिले पनि मान्छे सम्झिरहेका छन्। अब म आफै त्यो सरकार संलग्न भएको, मैले नै बजेट पेस गरेको हुनाले मैले नै थियो आफै प्रचार गर्ने कुरा होइन। त्यसै अनुरूप के थियो भने यसपालि जब दुईवटा पार्टीले वाम गठबन्धन गरिकन चुनाव घोषणापत्र जारी गरे, त्यसमा लहर आयो। कम्युनिस्ट मात्रै होइन कि बाहिरी जनताको लहर आयो। किन सबैले बुझ्यो अब त कम्युनिस्टको बहुमत हुन्छ
तत्कालीन माले र मार्क्सवादी एक भएर एमाले भन्दाखेरि
भन्दाखेरि होइन, माओवादी र एमाले पार्टीले मिलिकन वाम मोर्चा बनाएर चुनावमा आयो नि, सबैले बुझेको थियो कि अब यो बहुमत आयो र जनता लागे।
अहिलेको अवस्थामा
लाएर चुनावमा हेर्नुहोस् के भइदियो हेर्नुहोस् त भन्दाखेरि त अहिले त देश त कम्युनिस्टमय छ। अब नेपाल जनता भन्ने ठाउँै छैन। केन्द्रमा तपाईँलाई दुईवटा बहुमत दिएर गर्नुहोस् भनिदिएको छ ढुक्कबाट, 7वटा प्रदेश 6वटा प्रदेश तपाईँले चलाउनुहोस् भनिदिएको छ। 2 नम्बरमा पनि त हैसियत बढी नै छ। देशमा 750 भन्दा बढी स्थानीय सरकार छन्, त्यसमा चाहिँ नि कम्युनिस्टै धेरै ठाउँमा छन्। भनेपछि त वास्तवमा
राज्यको सरकार पनि एउटा बाहेक सबै कम्युनिस्टकै छ।
सबै कम्युनिस्ट छ। अहिले त वास्तव साँच्चै भन्छ भने नेपाली जनताले त यति विश्वास गरे कम्युनिस्टले बनाउँछ देश भनेको ढुक्क भएर सारा देशै जिम्मा लगाइदिए। भनेपछि जनता ठुलो आशा गरेका हुन्। त्यो आशा अनुसार तपाईँको काम भयो भएन भन्नुहुन्छ भने अब कामै केही नभएको त भन्ने कुरा आउँदैन। केही अब चाहिँ वैदिक सम्बन्धमा कुरा होला वा के पूर्वाधारको कुरा भने अगाडि बढाउनुको कुरा होला, तर जुन आकाङ्क्षा जनभावना हो त्यसमा काम भएन। आज परिणाम के छ भने 9 महिनाको तस्बिर कस्तो हुनुहुन्छ भने आम जनता निराश छ। र म वास्तवमा चाहिँ अहिलेको पार्टीको नेताहरू जो हाम्रो अध्यक्ष प्रधानमन्त्री केपी अाेली हुनुहुन्छ, अर्को अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, महानेपाल हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, वामदेव हुनुहुन्छ, उहाँ रामबहादुर हुनुहुन्छ, नारायण काजी हुनुहुन्छ। उहाँलाई म भन्न पनि चाहन्छु। र वास्तवमा यथार्थ के भने जनता दुखी छन्, असन्तुष्ट छन्। त्यति मात्रै होइन, कार्यकर्ताहरू, कम्युनिस्ट पार्टीका कार्यकर्ता जो लाखौँको सङ्ख्यामा छन्, बिलखमन्द छन्। के भयो यो?
अब अहिले चाहिँ के दलिल दिन्छ कतिपय बेला भने भर्खर 9 महिना मात्र भयो सरकार गठन भएको, काम त गर्छ, गर्दैछ, गर्छ काम, बिस्तारै काम हुन्छ भन्ने दलिल दिन्छ। तर तपाईँहरू एउटा 9 महिनाको जम्मा सरकार चलाएर आउनुभएको त्यो बेलाको अनुभव, अहिले 9 महिनामा सरकारले गरेका कामको अनुभव हेर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई? निकै नै सुस्त या गर्न सकिने कुरा धेरै नगरेकै हो?
मुख्य कुरा होइन, मुख्य कुरा के भने चिन्तनको समस्या देखेँ मैले। चिन्तनको समस्या के भन्नु छ भने अब अहिलेको मैले बजेट आयो, बजेट आउँदाखेरि म त बजेट आउनुभन्दा अगाडि त मैले बोलेँ, लेखेँ, यो केपी अाेली सरकारले, कम्युनिस्ट सरकारले गर्छ, कमाल गरिदिन्छ। हामीले त 9 महिना त्यति काम गऱ्यौँ भने यो त बहुमतको सरकार छ, हेर नेपाल नयाँ नेपाल बनाइन्छ। म बोल्दै हिँड्ने मै हुँ। तर बजेट आएपछि हेर्नुहोस्, म त खालाखुम्बा भएँ। यो किन भन्नुहुन्छ भने यो चिन्तनको सोच हो। अब अहिलेको बजेट जो छ त मूलत हिजोको नेपाली काङ्ग्रेस बजेटमा के फरक छ? उयो पूर्वाधारको बल दिइरहनु भएको छ, पूर्वाधार चाहिने भन्ने होइन। त्यहाँ मलाई के चाहियो, मुख्य कुरा भिजन, देश कतै सही जाने भन्ने कुरामा स्पष्टता भएन। मैले त्यहाँ समस्या देखेँ। कसै भन्नुहुन्छ भने हुनु के पर्थ्यो भन्दाखेरि अहिलेको बखतमा हामी 9 महिनामा मेराकल चमत्कार हुन्छ भन्दैनौँ, तर जनता अनुभूति हुनु पर्यो कि परिवर्तन छ है, दिशा आयो, हेर फरक देखियो, फरक यहाँ देखिँदै गयो, फरक देखिँदै गयो भन्नु पर्यो।
दिशा एउटा देखिनु पर्यो।
इमान्दारी कुरा त्यो देखिएन। योभन्दा अगाडिको सेवा सरकारीमा फरक देखिएन। हेर्नुहोस्, बरु म त के भन्छ हेर्नुहोस् त, अहिले काङ्ग्रेस पढ्नु तपाईँको आर्थिक नीति, हामी वामपन्थीले भनेका कुरा भन्न सुरु गरिसक्यो उसले।
अहिले भर्खरै नेपाली कङ्ग्रेसको जुन पेस भयो त्यो त
अहिले देख्दै हुनुहुन्छ है। त्यसमा के छ भने मेरो के भिजनको समस्या, सायद स्रोत कम छ, सबैले बुझेकै छ, त्यसलाई चाहिँ तपाईँको सन्तुलन गरेर लाने। त्यहाँ मैले भन्ने कुरा गरेको छु, मैले 6वटा कुरा भन्ने गरिरहेको छु के हुनु पर्थ्यो भनेर। पहिलो कुरा के हुनु पर्यो भने अहिले जोड दिनुपर्ने कुरा के हो भन्दाखेरि यत्रो व्यापार घाटा बढ्दो छ है, हाम्रो के गाउँ खाली छ है। अब भन्नुहोस् त, यसपालि अस्ति भर्खर 4 महिनाको दिँदाखेरि 16 अरबको चामल आएको छ नेपाल, यस्तो अवस्था छ हेर्नुहोस्। त्यहाँ के हुनु पर्यो भने पहिलो कुरा के हुनु पर्यो भने उत्पादन बढाउने कुरामा जोड दिनुहोस्। उत्पादन कहाँ बढ्छ? कृषिमा उत्पादन बढाउने कुरामा जोड दिनुहोस्। त्यहाँ कृषिमा सहकारीलाई कृषि उत्पादनमा जोड दिनुहोस्। र कृषिजन्य उत्पादन भनेको मतलब त्यसरी म उदाहरण दिन्छु। मैले के भने 68 सालमा अर्थमन्त्री हुँदाखेरि मैले ठुला उद्योगपति पनि छ, चिया कारखाना छन्, तर सँगसँगै त्यहाँ साना किसानहरू रहेछन् चिया उत्पादकहरू। उनलाई त्यो ठुला उसले चाहिँ त्यो ऊ हुँदो रहेछ, त्यो पऱ्यो त्यो उनी भएर रहेछन्।
ठुलाको छायामा परेर थिचिरहेको छ।
उनीहरू म कहाँ आएँ, मैले गर्नुहोस्। अहिले उसमा के अरे पृथ्वीनगरमा 125 किसानले आए, सहकारी बनाए, म कहाँ आएका थिएँ। मैले 3 करोड रुपियाँ अनुदान दिएँ। कारखाना त्यो मिसिनहरूको भन्सा सुरु गरेको थिएँ। अहिले गएर हेरे हुन्छ कस्तो राम्रो चिया खान्छ। त्यति मात्र होइन, झापाको अरू ठाउँमा पनि त्यसै साना किसानले त्यो बनाउन थाले। तपाईँले त त्यो कोही पहल गरेको हो? लाहानमा तपाईँले लालबन्दीमा तपाईँले टमाटरको केचप फ्याक्ट्री बनाउनु त सहयोग गर्नुहुन्थ्यो नि त, किन भन्नुहुन्न? महोत्तरी सप्तरीमा तिमी चाहिँ नि आँपको बनाऊ, जुस फ्याक्ट्री खोल, सिन्धुलीमा चाहिँ जुनाको गर, सुर्खेतमा चाहिँ नि यो उसको उनीहरू गर है। यस्ता किसिमका के भने सहकारलाई इन्भल्भ गरिकन जब तीन खम्बे अर्थनीति भनिरहेछौँ, संविधानले भनिसक्यो है, तीन खम्बे अर्थनीति भएपछि सहकारलाई इन्भल्भ गरिकन कृषि र कृषिजन्य वस्तु, माछा मासु 2 वर्ष हामी आत्मनिर्भर हुन सक्छौँ। र ड्राइभ गर्नु त 2 वर्षमा चाहिँ कमसेकम 150-200 करोड अरबको आज हामीले भारतमा कृषि र कृषिजन्य वस्तु आयात गर्नु परेछ, त्यो त कम हुन्छ, रोजगारी बढ्छ, गाउँमा चाहिँ नि नयाँ जीवन आउँछ है। अनि दोस्रो के भने मैले बल गरेँ के भने साना घरेलु उद्योगहरू भक्तपुर सुन जानुहोस्, त्यो चाहिँ यो हस्तकलाको सरकार सानो टेवा दिनु भने मार्केट विशाल मार्केट छ भन्छ, निर्यात त्यहाँबाट हुन्छ, त्यसलाई वास्दैन
व्यक्तिगत रूपमा गरिरहेछन्, तर सामूहिक रूपमा गऱ्यो भने त झन्।
गऱ्यो भने त्यसलाई अलिक उनीहरूले मैले पढेको हामीलाई के हेल्प भयो भने त मार्केटको समस्या छैन, दुनियाँ ठुलो मार्केट छ भने भन्छ। साना घरेलु उद्योग 1-1.5 लाख छन्, त्यसलाई प्रमोट गर्नुहोस्। हिजो पञ्चायत बेलामा हेर्नु म्यानुफ्याक्चरिङ उद्योग थियो, त्यो बेला पञ्चायत बेलामा म्यानुफ्याक्चरिङ उद्योगको योगदान 10 देखि 12% थियो, अहिले कति छ थाहा अहिले 5% झरेछ। अनि म्यानुफ्याक्चरिङ उद्योग नभइकन देशको उद्योग हेर्न कसरी विकास हुन्छ? त्यहाँ यसरी उत्पादन बढाउने मेरो भनाइ एक, रोजगारी बढाउनुहोस्, यसले उत्पादनमा रोजगारी बढ्छ। त्यसको लगानी चाहियो, लगानी भनेको विदेशी लगानी पनि चाहियो, स्वदेशी लगानी चाहियो, सहकारी लगानी चाहियो, निजी लगानी चाहियो, सरकारको लगानी हाल्नु पर्यो, सरकारले अनावश्यक खर्च गर्नु भएन। त्यो आउँछु मैले त्यो तपाईँलाई के भन्यो भने अस्ति पैसा सकौँ त्यो मैले अर्को के भन्यो भने तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि सामाजिक सुरक्षाका धारणा बनाउनुहोस्। तपाईँ जनताको प्रतिनिधि हो, यो लोकतन्त्र हो, लोक कल्याणका राज्य हो। तपाईँले चाहिँ मैले त्योलाई पहिले 51 सालमा भन्ने गर्थेँ, हाम्रो बेलामा चाहिँ कालीगण्डकी बनायौँ 51 साल हाम्रो एमाले सरकार कालीगण्डकी गर्नुपर्छ स्याङ्जामा, तर बर्दिया के हो र गाउँको महिलाले के हो भने मका पनि त कुलो बन्दैछ, त्यो सन्तुलन हुनु पऱ्यो। कालीगण्डकीको सपना देखाएर चाहिँ नि त्यहाँ चित्त बुझ्दैन। भोलि रेल चिनबाट आउँछ भनिकन यहाँ चाहिँ नि गाउँ सिटामोल नहुनु त भएन नि त। सन्तुलन चाहियो। त्यहाँ सामाजिक सुरक्षा ज्येष्ठ नागरिकको भन्नुहोस्, अब तपाईँले भन्नु 5000 दिन्छु भन्नु हो, किन लेखेको होला, अहिले नदिनु भने मिल्छ भन्नुहोस् त। नैतिक प्रश्न आएन, नैतिक प्रश्न आयो हेर्नुहोस्। त्यो अर्को कुरो मेरो भनाइ छ, सुशासन। सुशासन भनेको भाषण होइन, व्यवहारबाट तपाईँले के देखाउनु पऱ्यो भने यो सरकार वास्तवमा करप्सन कन्ट्रोल गर्न आएको छ। त्यो कहाँबाट सुरु गर्ने, अरू कहीँ जाँदैन। माथावीर भर्खर 92 वर्षको उमेरमा फेरि प्रधानमन्त्री भएको छ। उसले क्याबिनेट वर्ष के थाप्नु, पहिलो क्याबिनेट आफूलाई सबै मन्त्रीको तलब 10% घटाइदियो।
तर यहाँ त झन् सुविधा थप्ने कुरा हुँदैछ, भर्खरै राष्ट्रपतिको सुविधा थपेको कुरा आउँदैछ, जबकि उता पाकिस्तानको प्रधानमन्त्रीले पनि आफ्नो सुविधाहरू कटौती गर्नुभयो, क्रोएसियाको राष्ट्रपतिले आफ्ना सारा लग्जरी गाडीहरू बेचेर देशको अर्थतन्त्र बढाउनु भयो।
म आउँदैछु है, हेर्नुहोस् त, उसले क्रोएसियाकी राष्ट्रपति महिला केटीले चाहिँ नि न्याय किन खोइन, भइरहेको सुविधा हो यस्तो त्यो हुन्छ गरिब देशमा, पहिले सबै बेचिकन यो चाहिँ नि राजको फन्डमा हाल भने है, भनेपछि तपाईँ पनि त के गर्नुहोस्, के भन्नुहोस् भने मैले भने अस्टेरिटी मेजर्स, यो देशमा यसै विकास हुँदैन। के भन्नु पऱ्यो भने आज चिन यस्तो छ थाहा छ, रुस र झगडा हुँदाखेरि रुसको ऋण तिर भन्ने छन्, कति तिर्ने माओसको बेला त्यो थियो। माओसले के भने अब हामी एक वर्ष तेल नखाने, भएको तोरी सबै रुसलाई दिएर ऋणबाट मुक्त हुने भयो अनि चिन बनेको छ, भाषण गरेर बनेको होइन। त्यो तपाईँले के गर्नु पऱ्यो भने 3 वर्ष यो देशमा नयाँ गाडी किनिँदैन, प्रधानमन्त्री किन घोषणा गर्नुहुन्न? 3 वर्ष तलब बढ्दैन, सब भन्नु 3 वर्ष के गर्नु घर नयाँ घर बन्दैन भने मान्छे कति उत्साह हुन्छ हेर्नुहोस्। आज हामी के भन्छौँ भने ल फलाना नगरपालिकाको मेयरले गाडी किन्यो, वडा अध्यक्षले मोटरसाइकल किन्यो भने तपाईँको सिकेको हो, तैँले माथि कन्ट्रोल गरेर त्यस किन्थ्यो उनीहरूले पनि यही आउँथ्यो, देशमा लहर आउँथ्यो। त्यो अस्टेरिटी मेजर्स। त्यसैले मैले के भन्छु भने पूर्वाधार पनि विकास महत्त्वपूर्ण हो। एक, उत्पादन बढाउने, रोजगारी बढाउने, लगानी बढाउने, पूर्वाधारको विकास र सामाजिक सुरक्षा र मितव्ययताको ड्राइभ, अस्टेरिटी ड्राइभ, यसलाई सन्तुलित रूपमा लागेको भए तपाईँले के हुन्थ्यो? आयो नयाँ लहर आउँथ्यो। हेर्नुहोस्, अब यो भनौँ न 51 सालमा हामीले बाबा त्यो बुढाबुढीलाई 100 रुपियाँ दिएको त हो, कति लहर आयो हेर्नुहोस् त, कति लहर आयो। गाउँ गाउँमा जब 3 लाख पठायो त हो। त्यही के हुनु पऱ्यो, जनतालाई विश्वास हुनु पऱ्यो। एक कुरा म बारम्बार भन्छु अहिले पनि, प्रधानमन्त्री मेरो अनुरोध छ, किनभने 9 महिना भएको छ, आकाशै खसेको छैन, अहिले 4 वर्ष 3 महिना छ, पर हामीलाई थिएन, तपाईँलाई मौका छ। तर यो कुरा अलिक अब सच्याउँ, अब
तर अब यहाँ चाहिँ कस्तो देखिँदैछ भने जसरी चामलको पनि न्यूनतम समर्थन मूल्य जुन तोकिन्छ त्यो इन्डियाभन्दा कम तोकिन्छ र व्यापारीले चाहिँ यहाँबाट किनेर इन्डियामा बेचिरहेछन्,
हो त
त्यो पनि सन्तुलन मिलिरहेछन्। भर्खरै अस्ति समाचार आएको थियो, यहाँको न्यूनतम समर्थन मूल्य पाएनन्, समर्थन सरकारले त किनेन, त्योभन्दा कममा चाहिँ व्यापारीहरूले किनिदिएर भारतमा लगेर बेचिरहेछन् भन्ने समाचार आएको थियो।
त्यो यसमा के छ भने एउटा तपाईँको पिपुल ओरिएन्टेड सोचै आएन मैले देख्छु नि। अब के मन्त्रीको जस्तो छ, जसरी अब हाम्रो चाहिँ
तर अब तपाईँले यति भनिरहँदै गर्दा अस्ति भर्खरै देशमा त एकदम नयाँ युग आयो भनियो, यो सामाजिक सुरक्षा योजना जुन सुरु गर्नु उहाँले नयाँ युग आयो भनियो, त्यसको प्रचारबाजीको धेरै विरोध पनि भयो, जसरी व्यक्तिगत प्रचारबाजी भयो।
अब यसमा मलाई के दुईवटा कुरा लाग्छ, के भन्नुहुन्छ भने नि, एउटा त वास्तवमा समाज सुरक्षाको कार्यक्रम जसले आएको छ यो कार्यक्रम राम्रो छ, यसलाई समर्थन गर्नुपर्छ र अलिक हामी मोडेस्ट पनि हुनु पऱ्यो। यो कार्यक्रम वास्तव लगाएर 4-5 वर्षदेखि सुरु भएको कुरा हो है। महानेपालको सरकार बेलामा ऐन बनेको हो, सुशील कोइरालाको सरकार बेलामा ऐन पास भएको हो। एवं गर्नु त तपाईँले गर्नु, जसले पनि जस्तो तपाईँलाई दिइरहेकै छ नि,
1% सामाजिक सुरक्षाको नाममा काटेको त्यही बेलादेखि हो।
त्यो बेला के हो त्यसै
तपाईँकै पाला अर्थमन्त्री हुँदाखेरि वृद्ध भत्ता सुरु भयो।
सुरु गरेको। त्यो यसमा के छ भने नि, यसको जस फेरि उहाँलाई नै हो, तर के भने मोडेस्टी हुनु पऱ्यो। त्यसो अर्थमा जुन रूपमा चाहिँ प्रचारहरू कस्तो भयो, त्यति राम्रो कार्यक्रमलाई त्यो कसले उकास दियो त्यो बेकारको। अब केपीको फोटो सबैले देखेकै छ, रोजिन अखबार आएकै फोटो छ है, त्यो टाङ्दा के फरक हुने हो र? त्यसै समस्या बनेको, त्यसले राम्रो कुरा ढाक्न खोज्यो। फेरि के छ यिनीहरू चाहिँ के छ भने अहिलेको बखतमा विरोधीहरू पनि केपीलाई कसरी लखेट्नु भनेर खोजिरहेछन्, हामीले मौका दिएर खोज्दैछ हेर्नुहोस्। त्यसकारण मलाई लाग्छ के भने त यस्तो कुरामा चाहिँ अलिकति सचेत हुनुपर्छ। र यस्तो कुरा म के भन्छु भने कामले प्रचार गरोस् न। म उदाहरण तपाईँलाई दिन्छु भने 52 सालको बजेटमा मैले ज्येष्ठ नागरिकलाई 100 रुपियाँ भत्ता दिने घोषणा गरेँ। अब यसलाई कसरी प्रचार गर्ने भन्दा के गर्यो भने यो किर्तिपुरबाट त्यो पार्टीले काम गर्यो, बसमा 50 वर्ष नागरिकको बुढाबुढीले ल्यायो र पाँगाबाट ल्यायो बसमा। त्यो बसमा ल्यायो बुढाबुढी लिएर बालुवाटारमा गएर प्रधानमन्त्री मनमोहनजीको हातमा 100-100 रुपियाँ दिन लाग्यो। त्यति हो प्रधान मनमोहनजीको पोस्टर चलिरहेको छ। अब त्यो अर्थमन्त्रीको कुरै छोडिदिनुहोस्, त आजसम्म मान्छे मनमोहनलाई सम्झिरहेछ, एमालेलाई सम्झिरहेछन्, अलि बेला मलाई पनि सम्झिन्छन्। त्यो आफै प्रचार हुन्छ, राम्रो काम गऱ्यो भने आफै प्रचार हुन्छ। तर भन्नु पर्दैन।
त्यो बेला अब जनतालाई जसरी चाहिँ विकास निर्माण सहभागी बनाउन तपाईँहरूले एउटा धेरै नै लोकप्रिय कार्यक्रम ल्याउनु भएको थियो, आफ्नो गाउँ आफै बनाऊ भन्ने, होइन? ती कार्यक्रमहरू पनि त पछिल्लो समय अहिले निरन्तरता पाइरहेको छैन, त्यसको कुनै छनक देखिरहेको छैन।
अब यसमा म त्यो भन्छु हेर्नुहोस् न, आफ्नो गाउँमा बनाएको कुरा हेर्नुहोस् त। अब त्यसलाई त अहिले वर्ल्ड ब्याङ्कले पनि तारिफ गर्यो, त्यसलाई तारिफ नगर्ने मान्छे बरु मैले छोडेको छु बोल्नलाई। म पहिले मैले बोल्थेँ, अब सबैले तारिफ मैले किन बोलौँ? बोल्दा के छ भने सकमा मैले गरेँ भन्ने पनि मान्छे देख्नुहुन्छ है। त्यो मलाई त्यो प्रतिस्पर्धा गर्दिनँ, दुनियाँले बुझिसकेको छ है, छोडिदिनुहोस्। आफ्नो गाउँमा बनाएको कार्यक्रमको अर्को विषय हेर्नुहोस् है, त्यो 3 लाख दिएको म आफै गएर हेरेको छु काशी जिल्लामा। हेर्नुहोस्, 3-4 हजार मानिस, महिला पुरुष केटाकेटी आएका छन्, चामल बोकेका छन्, चिउरा छ, पानी बोकेका छन्। मैले आफ्नो गाउँमा बनाएको कम्युनिटी भने बाटो खनिरहेछन्। मैले दिएभन्दा बढी उनीहरूले श्रम गरिरहेछन्, 15 लाखको श्रम उनले गर्ने, नाम हुने आफ्नो हाम्रो नाम हुने। त्यो के मोटिभेट गर्नु पर्यो।
जनतालाई उत्साहित नगरी विकास हुँदैन। यो युरोप अमेरिका होइन। अहिले बेलामा हामीले चाहिँ यदि 2 जिडीको ग्रोथ चाहन्छौँ भने जनताको मनोबल उच्च गर्नुहोस्। विकास जनतालाई विश्वास र उनको उत्साह बढ्यो भने विकास फटाफट हुन्छ।
उनीहरूले आफ्नो काम गरिरहेछौँ, आफ्नो लागि गरिरहेछौँ भन्ने एउटा भावना जगाउनु पर्यो।
त्यो भन्नु पऱ्यो।
अब त्यो बेला त तपाईँले एउटा विकेन्द्रीकरणको एउटा त्यो उदाहरणको रूपमा विकेन्द्रीकरण कसरी हुनसक्छ, कसरी जनता इन्भल्भ हुन्छन् भनेर एउटा सुरु गर्नुभएको थियो। त अब अहिले त देश नै सङ्घीयतामा गएको छ। विकेन्द्रीकरणको एकदम उच्चतम रूप भन्छन् एउटा सङ्घीयतालाई। हुन त तपाईँले भन्नु पनि भएको छ कतै कतै, सुरुमा म सङ्घीयताको विरोधमा म आफै पनि थिएँ भनेर। अब यो सङ्घीयतालाई चाहिँ अहिले चाहिँ विरोध हुँदा पनि अहिले आइसक्यो, राम्रो कुरा आयो, उपयोग गर्नुपर्छ भन्ने तपाईँकै भनाइ छ। यसलाई चाहिँ कसरी चाहिँ उच्चतम उपयोग गरेर कसरी चाहिँ जनतालाई यसमा इन्भल्भ गराउने त?
अब हेर्नुहोस्, यो कुरा मैले के भनिहालौँ, अहिले आफ्नो गुनासो पोखौँ। वास्तवमा अहिलेको नीति कार्यक्रममा बजेटमा के पनि आउनु पर्थ्यो भने 51 सालमा हामीले सुरु गरेको आफ्नो गाउँ बनाउने कार्यक्रमको विकेन्द्रीकरणमा सुरु भएको अभियान आज संविधानले स्थानीय सरकार बनायो, जसलाई संविधानले ग्यारेन्टी गरेको छ है, जसलाई अधिकार कर्तव्य साधन स्रोत दिएको छ। यो 51 साल सुरु गरेको उच्चतम रूप हो भन्ने त भन्नुपर्छ बजेटमा। त्यति बेला बोलिएन, त्यो छोडिदिनुहोस्। गाउँ आफ्नो गाउँमा गाउँ बिर्साउनु कोसिस हो। अब जहाँसम्म संहिताको कुरा भन्दाखेरि तपाईँले ठिकै भन्नु हो। म वास्तवमा के को भन्नुहुन्छ भने हर गुरुङले चाहिँ जो भन्नुभएको थियो नि विकेन्द्रीकरणको पक्षमा हो। विकेन्द्रीकरणको लागि चाहिँ सबभन्दा नेपालमा के छ उपयुक्त भन्दाखेरि 75 जिल्ला हटाएर 25 जिल्ला बनाउनुहोस् र तलको निकायलाई चाहिँ अधिकार साधन स्रोत दिनुहोस् भन्ने हो। अब तर त संहिता आइसक्यो, अब यो संहिताबाट फर्किने सम्भवै छैन। म कति सुन्छु हेर्नुहोस्, संहिता साफाप दिएन, सकिँदैन, आर्थिकमा सकिँदैन भनेर भनिन्छ। त त्यसको लागि तपाईँलाई मलाई लाग्छ के भन्नुहुन्छ भने हामी त्यो बाटो हिँड्यौँ भने ठुलो नयाँ झन्झटमा पर्छ। अब संहिताबाट ब्याकअप गर्छु भन्नुको अर्थै के भने देश नयाँ ठुलो दुर्घटना पर्छ, सङ्कटमा पर्छ र समृद्धिको यात्रा, सुखी नेपालीको यात्रा दुर्घटना पर्छ। हेर्नुहोस्, त्यहाँ मेरो आग्रह के छ भने अब यो आइसकेको संहिता वास्तवमा हेर्नु न, संविधान लेखियो, लेखियो मात्रै चुनाव भइसक्यो, 3 तहको जनप्रतिनिधि छन्, 3 तहको सरकार छ, अब जनताले बुझिसक्यो, त्यसमा एडजस्ट भइरहेछन्। त्यस कारण तपाईँले के गर्नु भने आफ्नो मौलिकतामा यसलाई सबल बनाउनु पऱ्यो। त्यो अनुकूल के छ? संहिता सबल योभन्दा अनुकूल हुँदै हुँदैन। केन्द्रमा तपाईँ एक कम्युनिस्ट, अनि प्रदेशमा
7 मध्ये 6वटा प्रदेशमा, सातौँ पनि सरकारमै सहभागी छ
6 ठाउँमा तपाईँ नै हुनुहुन्छ, सहयोग हुनुहुन्छ, अनि अर्को चाहिँ 750मा तपाईँ नै हुनुहुन्छ। यो त वास्तव कस्तो भने नि, अब को भन्नुहोस् न, म उदाहरण दिन्छु। केन्द्रमा केपी अाेली प्रधानमन्त्री पार्टी अध्यक्ष, 4 प्रदेशमा पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री, यस्ता कमिटी सदस्य, काठमाडौँमा मेयर शाक्यजी, अर्थमा तपाईँको मुख्यमन्त्री तपाईँको डोरमणि, प्रधानमन्त्री तपाईँ नै, या त सबैजना तपाईँ हुनुहुन्छ।
मुख्यमन्त्री।
यो त वास्तव समस्या कहाँनिर पऱ्यो भने संहिताको कुरामा इमान्दारी कुरा गर्नुपर्छ। संहिताको कुरामा कम्युनिस्ट पार्टीले यसले सत्ताको जिम्मेवारी लिएको छ, जति गम्भीरतापूर्वक लियो त्यो लिएन। यसलाई कसरी गरियो भने संविधान लेखिहालेछ र यो चाहिँ कर्मचारी या सङ्घीय सरकारका कर्मचारीहरूले ब्युरोक्रेसीले चलाउने कुरा पनि ठानियो। त्यही समस्या ध्यान दिएर हेर्नुहोस्। त्यसले गर्दा के
जबकि यसमा संविधानमै व्यवस्था गरेको थियो प्राकृतिक स्रोतको समितिहरू होइन, वित्तीय आयोग बनाउने कुराहरू, 5 सदस्य हुने भन्ने कुरा थियो, ती कुराहरू अहिलेसम्म बन्न सकेन।
अझ भन्न सकेका छैनन्। किन प्रदेश अन्तर्प्रदेश समितिको बैठक संविधान व्यवस्था छ, बोलाएको बैठकमा रोकिदिनु हो। हुन त पछि त्यही छ त हुँदैछ हुँदैछ, अब होस्, अहिले हो है नरोकियोस् भन्ने हो।
अहिले पनि हुने भनिएको छ, पहिला जस्तै नरोकियोस् भन्ने विश्वास गर्नु।
त्यहाँ मैले के भने अब तपाईँले के हुन्छ भने नि संविधानमा के भनेको छ भने यो संहितालाई सबल बनाउनको लागि कुनै तहको सरकार कसै मात्र होइन भनेको छ। के हुन्छ भने सहयोग, सहकारी, समन्वयको आधारमा सम्बन्ध राम्रो हुन्छ भनेको छ है। त्यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले धेरै केही बिग्रेको छैन, अहिले केही बिग्रेको छैन।
अहिले पनि के गर्नु पर्यो भने अहिले पनि चाहिँ नि उदार भावनाबाट केन्द्रले र यो संहिता प्रदेश र स्थानीय तहको सम्बन्ध सञ्चालन गर्नलाई ब्युरोक्रेसी जिम्मा नलाउनुहोस्, राजनीतिमा समाधान गर्नुहोस्। र त्यसको तेस्रो कुरा म के भन्छु भने स्थानीय सरकार भनेको को हो? त्यो त बाबा, त्यो त घर दैलोको सरकार हो। त्यसले राम्रो काम गर्यो भने के हुन्छ? त्यो राम्रो काममा त गणतन्त्र बलियो हुन्छ, संहिता बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ, तपाईँ पार्टी बलियो हुन्छ है।
अहिले त स्थानीय तहलाई चाहिँ अधिकतम अधिकार त भनिएको छ, तर केन्द्रबाट चाहिँ लगातार लगाम लाउने प्रयास भइरहेछ भने उनीहरूको डर छ।
भएको छ। दोस्रो कुरो सहायक स्रोत दिएको छ, मलाई राम्रो सहायक स्रोत दिनुहोस्। एकाउन्न दिएको आधारमा हेर्नु त्यो थाहा छ। त्यो अधिकांश गाउँपालिकामा कङ्ग्रेसको बहुमत थियो, अध्यक्ष थियो, तर त्यहाँ त एमाले प्रचार कङ्ग्रेस प्रचार भएन नि त। त्यहाँ उनीहरू काम गर्न लाउनु न, उनीहरू त डाइरेक्टली गर्न सक्नुपर्छ, काम नगरेर बसिरहेको छ। हेर्नुहोस्, अब प्रदेशलाई संविधानले भनेको जो कार्यक्रम छ उसलाई गर्न दिनुहोस्। हिजो भर्खर मैले अखबार पढेको सुन्नु, अहिले मुख्यमन्त्रीले विवाद गरेको छ केमा, अहिले कति कार्यक्रमहरू प्रदेशको जिम्मामा घोषणा गरेर गएको रहेछ, अहिले केन्द्रले फर्काउँदै, सहरी विकास मन्त्रालयले ती कार्यक्रम फर्काउँदैछ। किन गर्दै हुन्छ, उसलाई गर्न दिनुहोस् न। त्यहाँदेखि यो के भने केन्द्रीय मानसिकता हटाउनै पर्छ। हेर्नुहोस्, यसले
सङ्घीयतामा त गइयो, तर केन्द्रीय मानसिकता कायमै रह्यो अहिलेसम्म।
काम त्यहाँ के छ याद गर्नु। म चाहिँ प्रधानमन्त्री भन्न चाहन्छु, यो संहितामा तलमाथि हामीले गऱ्यौँ भने अहिले के बिग्रेको छैन, अहिले सम्हाल्न सकिन्छ। भोलि गएर बिग्रियो भने नि सम्हाल्न नसक्ने अवस्था पुग्छ। हेर्नुहोस्, यसले देशलाई अकल्पनीय दुर्घटनामा लान सक्छ। म त बहुतै सेन्सिटिभ छु, त्यो मैले सुझाव दिएको छु, तिन चारवटा सुझावहरू त्यसलाई भन्छु। एउटा त मैले के भने अब यो संविधानले व्यवस्था गरेका त्यो प्राकृतिक स्रोत वित्तीय आयोग बनाइदिनुहोस्, यो प्रदेश समन्वय कमिटीको नियमित बैठक गराउनुहोस्। त्यसपछि के गर्नु पऱ्यो भने एउटा तपाईँले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनु, प्रधानमन्त्री अध्यक्ष हुने, विरोधी दलको नेता सदस्य हुने, पूर्व प्रधानमन्त्रीहरू सदस्य हुने, साथै प्रदेशका मुख्यमन्त्री सदस्य हुने बनाउनुहोस्। त्योहरूले के कुनै समस्या राजनीतिक समाधान पनि गरोस्, संविधान बमोजिम राजनीतिक रूपमा समाधान गरेर लुब्रिकेटिङ गर्ने काम गरोस्
शासन सत्तामा सबैजना इन्भल्भ पनि हुने भयो।
हुने। र दोस्रो कुरो, यो संविधानमा कङ्ग्रेसको हात छ, कङ्ग्रेसलाई इन्भल्भ गराउनु पऱ्यो, आउनु पऱ्यो। अघि यो संविधान हामीले मात्रै बनाएको, उसले पनि बनाएको है, त्यो दुई भने मैले। तेस्रो कुरा मैले के भन्छु भने यत्रो ठुलो कम्युनिस्ट पार्टी छ हेर्नुहोस्, साथीले काम पाइरहेको छैनन्, 750 स्थानीय सरकारले काम गरिरहेछ, त्यसलाई सफल बनाउनु हाम्रो कर्तव्य होइन। या कङ्ग्रेसमा त कति विभाग बनाउँछौँ नि, एउटा केन्द्र विभाग बनाउनुहोस् न, एउटा केन्द्र विभाग बनाउनुहोस्, बरु पूर्व प्रधानमन्त्री वरिष्ठ नेताले त्यो अध्यक्षता गर्नुहोस्। त्यसले के हो भने 750 गाउँपालिका, नगरपालिका, गाउँ सरकार, नगर सरकारलाई चाहिँ नि राम्रो काम गर्न गाइड गरौँ, अनुगमन गरौँ, उत्साहित गरौँ, अभियान चलाउँ। त्यसको लागि चाहिँ जोड्नु के भन्यो भने पार्टीका तल कमिटी सब चाँडै युनिफिकेसन गर्नुहोस्। म एउटा कुरा दिलाउँछु हेर्नुहोस्, त्यो बेला वामदेवजी कार्यवाहक महासचिव हुनुहुन्थ्यो, हामी गभर्मेन्टमा थियौँ, त्यही मैले भने आफ्नो गाउँमा कार्यक्रमहरू पनि ल्यायौँ। त्यो कार्यक्रमलाई पपुलर गर्ने कुरामा वामदेवको हात चाहिँ सम्पूर्ण पार्टीलाई प्रचार गर्नु नि गाउँमा। त्यो यत्रो ठुलो कार्यक्रम भयो, 750 सरकार चलाउँदै हुनुहुन्छ, त्यसलाई सफल बनाउनु परेन, साना पार्टी लाग्नु पर्ने हो। यसमा काम गरेर सफलता गरेर जनताले फिल गरौँ।
पार्टीलाई लगाउनलाई तपाईँले नवौँ महाधिवेशनमा कसरी देश विकास हुन्छ भन्ने एउटा अवधारणा पनि दिनुभएको थियो, जसरी चाहिँ 300 मेगावाटको चाहिँ आयोजना बनाउँ एमाले आफैले पार्टीले भन्ने कुराहरू पनि राख्नुभयो।
हो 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 होइन।
त्यो बेला त्यति त्यो चर्चामा पनि आएन र पढिएन।
त मैले के भन्छु त्यहाँ मेरो आग्रह के भन्नुहुन्छ भने अहिले संहिता विषयमा अहिले अलिकति नोक्सान त भएको छ हेर्नुहोस्। अब के नोक्सान भन्ने, पृथ्वीशोभा गुरुङ अझै प्रश्न हुनुहुन्छ भने पृथ्वीशोभा गुरुङ चाहिँ नि यस्ता गर्ने मात्रै होइन, केपी गुटको मान्छे हो, आज उसले विरोध गरिरहेको छ। किन उसको बुद्धि ऊ त ऊ मुख्यमन्त्री त ऊ पनि पपुलर हुनु पऱ्यो नि त, हाम्रो ठाउँमा सफल त ऊ पनि हुनु पऱ्यो नि,
भोलि उहाँ पनि फर्केर आउनु छ चुनावपछि।
आउनु पर्नेछ है। त्यहाँ भावना सबैको बुझिदिनु पऱ्यो।
त्यहाँ के छ भने अलि नोक्सान त भएको छ, तर बिग्रिहालेको छैन। 23 गतेदेखि नयाँ सुरुवात गर्नुहोस्, 23 गते वर्षबाट नयाँ सुरुवात गर्नुहोस्।
अहिले तपाईँको भनाइ चाहिँ अब आम जनताले अनुभव गर्ने गरेर चाहिँ केही योजनाहरू ल्याउनु पर्यो र आफू मितव्ययी हुने अस्ट्रेसिटी प्याकेजहरू दिनेदेखि लिएर त्यस्ता कुराहरू आफू मितव्ययी भएर चाहिँ आम जनतालाई चाहिँ।
र के हुनु र हुनु के पऱ्यो भने एक एक पैसा चाहिँ नि यो गैर पुँजीगत खर्च हुँदैन। सरकारको पनि सकभर पैसा खर्च हामी उसमा गर्छौँ। यो अहिले उदाहरण दिन्छु तँलाई। अब अहिले बखतमा त्यो राष्ट्रपतिको लागि चाहिँ नि 18 करोड गाडी किन्ने पूर्ववर्ती सरकार गएको थियो, अहिले लिन्न भन्नुहोस् न। म त हाम्रो महामहिम राष्ट्रपति विद्या भण्डारी भन्न चाहन्छु, एवं तपाईँ त कम्युनिस्ट आन्दोलनको नेत्री हो, पार्टीको उपाध्यक्ष भएको मान्छे हो, हामी तपाईँ मिलेर काम गरेका हौँ। अझ मदन भण्डारी लोकप्रिय नेताहरूको उहाँको श्रीमती हो, त परिवारको परम्परा पनि छ र महिला नेत्री। तपाईँले त एउटा के देखाउनु पऱ्यो भने ए देशको सर्वोच्च पदमा बस्दाखेरि पनि कम्युनिस्टको सादगी साथको भव्यतालाई काम गर्न सक्छ। अब मान्नुहोस् नि, अब तपाईँको चाहिँ त्यो हेलिप्याड बनाउँछ भने पर्दैन, मलाई चाहिँदैन भन्नु सक्नु पऱ्यो, होइन भन्नुहोस् न। त्यसको लागि बाटामा हिँड्दाखेरि पनि ताम झाम गरेर किन हिँड्ने?
अहिले सानो उदाहरण देखियो, गोकर्ण विष्टको एउटा फोटो आयो जुन चाहिँ उहाँले चाहिँ रेड लाइटमा पनि कुर्नुभयो भनेर, त्यसले नै आम जनतामा कति खुसी छायो एउटा मन्त्रीले पनि भनेर।
हो हो हो
राष्ट्रपतिले सम्म त्यो गरिदिँदा त आम जनता त झन् खुसी हुन्छ।
खुसी हुन्छ। उहाँले के गर्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ जो चाहिँ संवैधानिक ड्युटी पार्लियामेन्टको सेवा उद्घाटन जाने एउटा चाहिँ राष्ट्रिय गरिमाको काम हुन्छ, त्यसको लागि विशेष गर्नुहोस्। अरू बेलामा साधारण तपाईँलाई कसले थिच्छ र? एउटा अगाडि गाडी एउटा पछाडि गाडी राखेर जानुभन्दा अगाडि आधा घन्टा अगाडि खबर गरेर त्यो बाटो क्लियर गरेर भइगयो नि।
विदेशमा त साइकल लिएर तरकारी किन्न गएका उदाहरण पनि छन्।
उसको नर्वेको राष्ट्रपति बाटामा जनतालाई भिडभाड दुःख हुन्छ भनिकन साइकलबाट अफिस गइरहेछ। अब दुनियाँ यस्तो रूपमा आइरहेछ भने मैले विद्यालय माया गरेर भन्न खोजेको के भने, म त दाजु भएर भन्छु कि तपाईँ चाहिँ कमसेकम उद्धार होस् न। एउटा राष्ट्रपति आयो जसले चाहिँ यी यस्तो गरेको। म अब एकछिन आफै कुरा म तर घटना बताउँछु नि। दाङमा एउटा कार्यक्रम थियो, त्यो सरकारी कार्यक्रम, त्यो बेला म यात्रा मन्त्री थिएँ। शङ्कर पोखरेलले मुख्यमन्त्री हुनुहुन्छ उहाँको, हामी सँगै गएका थियौँ। त्यहाँ हामीले चाहिँ के गर्यो भने 3-4 दिन कार्यक्रम सकियो। तर मैले त्यहाँ चाहिँ सादा है दाल भात तरकारी एक छाप मासु गर्नु सभा होस् भनेको थिएँ। अनि त्यो पछि हामी सकेर आयौँ। म एयरपोर्ट आएपछि शङ्करजी मलाई सुनाउनु भयो, त्यहाँ कर्मचारी कुरा गरेँ, यस्ता पनि मन्त्री आए, हिजो बोतल फोडिन्थ्यो, हल्ला उल्ला हुन्थ्यो, न आए न गए, केही छैन, न रक्सी मगाइ छ, न हुस्कुको बोतल छन्, न बियरका बोतल छन्। उहाँ चर्चा गर्दो रहेछ नि त। त्यहाँ के हुनु पऱ्यो भने एउटा मिसाल पेस गर्नुहोस्। विद्यालय मौका पाउनु भएको छ देशमा एउटा चाहिँ नि राष्ट्रपतिले कस्तो प्रकारले कम्युनिस्ट भएपछि कस्तो किसिमले सादगीको साथ यसको गरिमा राख्छ भन्ने कुरा देखाउन सकिन्छ।
त्यो अहिले संसारभरिको उदाहरण देख्दा पनि मान्छेलाई हेर्न इच्छा पनि छ नेपालमा पनि, जस्तै पाकिस्तानको क्रोएसियाको अघि हामीले कुरा गऱ्यौँ।
इच्छा पनि छ। हेर्नुहोस्,
अनि तपाईँलाई अहिले चाहिँ अब यो सरकार कुरा यसको ध्यान चाहिँ सही दिशामा केन्द्रित नभएर जस्तो लागिरहेको हो तपाईँलाई?
मलाई के लाग्छ भने वास्तवमा सही दिशामा केन्द्रित भएको छैन। अहिले म पढ्छु सुन्छु, म फेरि जाने के भने रेल ल्याउने कुरा, पूर्वाधारको विकास कुरा, या विदेशी लगानी कुरा ल्याउने या लगानी सम्बन्धी कुरा म विरोधी होइन, तर त्यसले अरूलाई ओझेल नगरौँ, जनतालाई साथ लिएर हिँडेको पनि काम गरौँ। एक
त्योभन्दा पहिला साधारण जनताले ज्वरो आउँदा सिटामोल खानुपर्ने अवस्था हुनु पर्यो।
दोस्रो कुरो, अहिले पनि अवस्था के छ? अहिले तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको आर्थिक विकास 5% हुन गाह्रो छ, त्यस्तो आइरहेको छ। हेर्नुहोस्, व्यापार डरलाग्दो रूपमा बढिरहेको छ, आर्थिक स्थिति राम्रो छैन। त्यो यी सबैले गर्दाखेरि मेरो आग्रह के छ भने एकचोटि मेरो प्रधानमन्त्रीलाई विशेष गरी, त्यसपछि अझै प्रचण्डजी, माधवजी, झलनाथजी मैले भने, वामदेवजी, नारायणजी, र रामबाबुजीहरू जो अहिले मुख्य नेताहरू हुनुहुन्छ, उहाँसँग विशेष आग्रह छ, यो कमसेकम 9 महिनाको समीक्षा गर्नुहोस्। राम्रै मात्र भएको छैन है,
तर उहाँहरूको त पार्टीभित्र नै के देखिन्छ भने एउटाले अर्काका चाहिँ अलिकति कमजोरी पत्ता लगाउन साथ त्यसको पछाडि चाहिँ लागेर खेदो खन्ने पार्टीभित्रका गुटहरू देखिरहेछन्, जसरी आफ्नो आफ्नो गुटको हितको कुरा गर्ने, एउटाले आफ्नो मान्छे मात्र ल्याउने हुने, यो एकअर्काको विपक्षमा यसरी पार्टीभित्रैका मान्छे देखिँदा तपाईँलाई कस्तो लागिरहेछ?
जनताको चित्त। अझ म के भन्छु भने त अहिले मैले चाहिँ 9 महिनादेखि त नेतृत्व छोडेको छु, यस कुरा मैले बढी बोल्न हुने, त्यही पनि पार्टीले धेरै लगानी गरेको हुनाले के कुरा भन्छु, जस्तो म देखिरहेको छु नि, यत्रो ठुलो पार्टी चल्दैन है, विधि प्रक्रिया सङ्गत हुनुपर्छ। अब अहिले भनौँ न, अब स्थायी निर्णय गर्नुपर्ने कुरा हो, सचिवालय बनाइदियो तपाईँको प्रदेश कमिटीका सदस्यहरू, अब चित्त बुझ्दैन। त्यहाँ म त बारम्बार भन्छु, म पनि पुरानो मान्छे हुँ, के भन्छु भने दुई चार हजारको होइन, यो त पार्टी लाखौँ मान्छे नि यसमा, जो समिति जोड्नुहुन्छ भने नि दुईटै पार्टीको मान्छेहरू, सदस्यहरू, समर्थकहरू, जनबेस सङ्गठनहरू जोड्नुहुन्छ भने दसौँ लाख मान्छे छ यसमा। यस्ता व्यक्तिहरू समूह नि तपाईँको चाहिँ नि एक दुईजना चला चल्दैन है। त्यस अर्थमा चाहिँ नि के कुरा यो 22जना उठाएको छ नि साथीहरूले, उनीहरूले उठाएको कुरा चाहिँ मलाई अलिकति चित्त किन बुझाएको छ भने के भन्छ अरू के चाहिएन, स्थायी कमिटी जो विधि छ, स्थायी कमिटी छ, पोलिट ब्युरो बनाउनुहोस्, सेन्ट्रल कमिटी बनाउनुहोस्, प्रदेश कमिटी बनाउनुहोस्, जिल्ला कमिटी बनाउनुहोस् र हाम्रो अहिले बनाएको विधानअनुसार चलाउँ, प्रक्रिया अनुसार विधिवत चलाउँ।
व्यक्तिबाट होइन विधिबाट चल्नु पर्यो।
त्यो गराउनु भयो भने समस्या आउँछ, मेरो आग्रह त्यो।
हुन्छ, तपाईँले जुन यो समय दिनुभयो र हामीले वर्तमान सत्ताको, वर्तमान सरकारको र पार्टीभित्रको कम्युनिस्ट राजनीतिको समग्र अहिलेको सामाजिक दिशाको पनि एउटा जुन विश्लेषण गऱ्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद, समय दिनुभयो।
अच्छा, म एउटा त्यो सानो तर धन्यवाद छ। म एउटा के अहिले पार्टी कुरा गर्दाखेरि मेरो पार्टी नेता आग्रह के छ भने चाँडैभन्दा चाँडै तल गाउँ कमिटीसम्म पार्टी एकता गराउनुहोस्, बहुत ढिलो भयो। दोस्रो कुरो पार्टीलाई पार्टीको विधान विधि प्रक्रिया सङ्गत गराउनुहोस्, न त गाह्रो पर्छ है। यत्रो ठुलो शक्ति हेर्नुहोस् अहिले निष्प्रभावी भएको छ, ऊ हनुमानजीको भयो के तागत हराए जस्तो भएको छ। यत्रो ठुलो शक्ति छ के अलाङ उलाङ भएको अवस्था छ। त्यसकारण चाहिँ यस्ता ध्यान दिनुहोस् र मौका दिनुभयो दुई चार कुरा राख्नलाई मौका आएर गर्नुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद, तपाईँलाई धन्यवाद।
हुन्छ, तपाईँको सुझाव चाहिँ सम्बन्धित ठाउँसम्म पुगोस् र सुझाव लागोस् भन्ने कामना गरौँ। हस्, धेरै धेरै धन्यवाद।
ल ठिक छ।
आज हामीले कुरा गऱ्यौँ वरिष्ठ कम्युनिस्ट नेता, पूर्व उप प्रधानमन्त्री, पूर्व अर्थमन्त्री भरतमाेहन अधिकारीसँग। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजलाई कार्यक्रम दबियो यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।